Who are you? I am Deepak Sunara. Flower matching तिम्रो जवानी रङ्गी बिरङ्गी देखिन थाल्यो, न्यारो लुगा नलौ मैया सबै थोक च्यापिन थाल्यो, न्यारो न्यारो लुगा नलाउ चोखो मनमा माया पलाउ, मैले तिमीलाई माया गर्छु अन्तै आँखा नलाउ, सारी ब्लोज लाउने गर लाखौँमा एक हुन्छौ, श्रीमा रातो टिक्का लाऊ ब्युटी देखिन्छौ, ओठमा हल्का लाली लाऊ आँखामा गाजल, तिमीलाई हेर्ने दुनियाँलाई बनाइदियो पागल, फेसन गर्छौ वन्डरफुल पाराको, है फेसन गर्छौ वन्डरफुल पाराको, मन जलायो दुनियाँ साराको, मेरो मन त गङ्गाजल, मेरो मन त गङ्गाजल, म त मान्छे इमोसनल, लाउने भए लाउ माया ओरिजिनल, लाउने भए लाउ माया ओरिजिनल, लाउने भए लाउ माया original. Deepa I love you, Deepak I love you too, ए हे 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 ला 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 ला। हजुर धन्यवाद।
आज पहिलो पटक दीपकजीको चाहिँ गर्लफ्रेन्डको नाम पनि आयो है, दिपा भन्ने आयो। कहाँ हुनुहुन्छ अहिले?
जब यो काठमाडौँमा म अलपत्र परेको थिएँ, मेरो प्रतिभा कसैले हेर्न नसक्ने अवस्था, म अलपत्र अवस्थामा थिएँ। जब हजुरलाई मैले भगवान् जसरी हजुरले मलाई भगवान् बनेर साथ सपोर्ट दिनुभयो र मलाई यही मिडिया मार्फत आहा नेपाल टिभी मार्फत मलाई आदरणीय दाजु भीम बराइली र धनी बराइली दिदीले मलाई सहयोग गर्नुभयो र एकदमै राम्रो भइरहेछ। हजुरले चाहिँ धेरै सपोर्ट गर्नुभयो, यसमा चाहिँ हजुरलाई फेरि फेरि पनि धन्यवाद दिन चाहन्छु। हजुर।
खाउँ त भने सुन्तला पानी, सुन्तला पानी नखाउ भने दुवैको ज्यान जाने नरो मायालु।
म मरेको खबर पायौ भने आउँछौ कि आउँदिन,
बिना म बाँचौँ कसरी, म त धरती तिमी आकाश भयो भने, थोपा थोपा आँसुमा तिमी नै देखिन्छौ, मर्छु म त तिमीले छाडी गयौ भने।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। हामी छौँ यतिखेर काठमाडौँको गङ्गबुमा छौँ, एउटा पवित्र स्थलमा छौँ। हामीसँग आज सुदूरपश्चिम प्रदेशका दुई होनहार नवप्रतिभा हुनुहुन्छ। बैतडी जिल्लाबाट काठमाडौँमा सङ्घर्ष गर्दै आएका दुईजना नवप्रतिभा हुनुहुन्छ, दीपक सुनारा र हरिश पार्की। उहाँहरूसँग आज हामी निकै रमाइलो कुराकानी गर्नेछौँ। कुराकानीभन्दा पनि बढीभन्दा बढी आज तपाईँहरूलाई उहाँले गीत गाएर भरपुर मनोरञ्जन गराउनुहुनेछ भन्ने कुरामा हामी निश्चिन्त छौँ। दुवैजनालाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लाबाट तपाईँहरू काठमाडौँमा आउनु भएको छ। अलपत्र अवस्थामा तपाईँलाई मैले भेटेको पनि थिएँ केही हप्ता अगाडि भन्दा पनि महिनौ भइसक्यो अहिले। एउटा राम्रो आश लाग्दो प्रतिभा तपाईँसँग छ, मिठो गाउनुहुन्छ, आफै कम्पोज पनि गर्नुहुन्छ, रचना पनि गर्नुहुन्छ। अहिले एकदम ठिक हुनुहुन्छ, के छ अहिले पछिल्लो अवस्था?
अहिले म हजुरलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। जब यो काठमाडौँमा म अलपत्र परेको थिएँ, मेरो प्रतिभा कसैले हेर्न नसक्ने अवस्था, म अलपत्र अवस्थामा थिएँ। जब हजुरलाई मैले भगवान् जसरी हजुरले मलाई भगवान् बनेर साथ सपोर्ट दिनुभयो र मलाई यही मिडिया मार्फत आहा नेपाल टिभी मार्फत मलाई आदरणीय दाजु भीम बराइली र धनी बराइली दिदीले मलाई सहयोग गर्नुभयो र एकदमै राम्रो भइरहेछ। हजुरले चाहिँ धेरै सपोर्ट गर्नुभयो, यसमा चाहिँ हजुरलाई फेरि फेरि पनि धन्यवाद दिन चाहन्छु। हजुर।
एकदमै राम्रो स्वर छ दीपक सुनाराको, एउटा होनहार र प्रतिभावान पनि हुनुहुन्छ। उहाँको जन्मजात शरीर एकदम रातो छ, कपाल रातो छ, शरीर रातो छ, तर त्यो रातोले प्रतिभालाई छेक्दैन। अमेरिकामा बस्नुहुने धनी बराइली र भीम बराइली दुवैजनाप्रति हामी आभारी छौँ। उहाँहरूले चाहिँ 5000 सहयोग गर्नुभएको थियो दीपक सुनारालाई। अलपत्र अवस्थामा के खाउँ के लाउँको अवस्था थियो। काठमाडौँको नयाँ बस पार्कमा अहोरात्र सडकमा आफ्नो जिन्दगी बिताउनु पर्ने अवस्था थियो। तर अमेरिकाबाट धनी बराइली र भीम बराइली दुवैजनाले रु 5000 सहयोग गर्नुभयो। जिन्दगी केही हदसम्म पार लागेको छ, केही हदसम्म कायापलट भएको छ। आज मिडियाका हरेक सोसल नेटवर्कहरूमा चाहिँ सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छाएका छन् दीपक सुनारा आफ्नो प्रतिभाका कारण।
अब छिट्टै तपाईँहरूमाझ गीत पनि ल्याउने तयारीमा हुनुहुन्छ। पहिलो पटक यसै ठाउँमा हामीले उहाँलाई भेटेका थियौँ। उहाँले मलाई फोन गर्नुभयो। फोन गरेपछि एक कल फोनको आधारमा उहाँलाई मैले भेटेँ, सहयोग गरेँ र एउटा राम्रो तरिकाले अगाडि बढ्नुहुन्छ भन्ने आशा मनमा जागरण भएको थियो। आज निकै खुसी छु म। आज त्यो अर्थमा राम्रो भइरहेको छ। अझै साथ सपोर्ट पक्कै पनि हजुरहरू गर्नुहुन्छ। र हामीसँग आज हरिश पार्कीजी पनि हुनुहुन्छ बैतडी जिल्लाबाट। हरिश पार्कीजी पनि समकक्षी साथी हुनुहुन्छ उहाँको। हरिशजी, तपाईँ पनि मिठो गीत गाउनुहुन्छ होइन? अब आज हामी सुरुवात गरौँ तपाईँबाट। उहाँ त मिठो गीत गाउनुहुन्छ नै, तपाईँको सुरुवात हामी गर्छौँ तपाईँको आवाजबाट एउटा मिठो गीत।
हजुर, एकदमै म सुनाउन चाहन्छु। खाउँ त भने सुन्तला पानी, सुन्तला पानी नखाउ भने दुवैको ज्यान जाने नरो मायालु। सुन्तला पानी, सुन्तला पानी नखाउ भने दुवैको ज्यान जाने नरो मायालु। हजुर।
जस प्रयास राम्रो गर्नुभयो। सुन्तला पानी नखाऊ भने दुवैको ज्यान जाने भन्ने खालको होइन? कस्तो खाले गीत सुन्न रुचाउनुहुन्छ हजुर?
म चाहिँ प्रायः जसो लोकदोहोरी गीतहरू प्रायः गाउने गर्छु।
लोकदोहोरी गीत गाउन चाहिँ रुचाउनु?
हजुर, एकदमै।
अब हामी दीपक चुनाराको आज सुन्छौँ आवाज, निकै घन्किन्छ, मिठो छ, टुन पनि टेक्स्चर पनि एकदम मिठो छ। थुप्रै गीत उहाँले गाइसक्नु पनि भएको छ। कति गीतहरू आउने क्रममा पनि छन्। दीपकजी, अब कुन गीत राख्छौँ हामी सुरुमै चाहिँ?
हजुर, हजुरले शब्द सङ्गीत गरेको एउटा छक्की ओए तिम्रो छक्की छैन कोही भन्ने गाउँछु। र एउटा यो गीत एकदम राम्रो मिठो छ। मैले सुनेको एकदमै शब्ददेखि लिएर सङ्गीतदेखि लिएर सबै चिज मैले एकदम हेरेको छु र मन परेको छ। त्यस्तो नगाउन सके पनि मेरो प्रयास गर्छु। ओइ तिम्रो छक्की छैन कोही, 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 एक बारको जुनी हो यो माया गर ओइ, एक बारको जुनी हो यो माया गर ओइ, नलजाइ आऊ एउटा खाइदेऊ मिठो मै, तिम्रै हुँ म भन्। सरी।
खैर केही छैन, प्रयास गर्नुभयो दीपकजी। एकदमै पछिल्लो समयमा चाहिँ सामाजिक सञ्जालमा निकै छाउनु भएको छ। थोरै म गाइदिन्छु, तपाईँले पनि गाउनु होला, के भएर होइन। आज रमाइलो पनि भइरहेको छ, धेरै पछि अनुहारमा चमकता र चहकता आएको छ, खुसियाली छाएको छ। अलपत्र अवस्थामा मैले भेट्दाको दीपक चुनारा र अहिलेको दीपक चुनारामा चाहिँ केही फरक तपाईँहरूले पक्कै पनि पाउनुभयो होला। कपाल डाई भएको छ आज, कपाल रातो थियो, खैरो थियो, कालो भएको छ र एउटा चाहिँ आकर्षक जगेट पनि लाएर आउनुभएको छ आज, होइन त? थोरै म गाउँछु, तपाईँले गाउनु होला न, होइन? एक बारको जुनी हो यो माया गर ओइ, नलजै आई एउटा खाइदेऊ मिठो मोइ, तिम्रै हुँ म भनेर कसम खाएको खोइ, नत्र मलाई सम्झी बस्नु पर्ला रोइ, ओइ तिम्रो छ कि छैन कोइ, ओइ तिम्रो छ कि छैन कोइ।
एक बारको जुनी हो यो, एक बारको जुनी हो यो।
रमाइलो त हल्का फुल्का भइ नै हाल्छ, केही छैन, बिर्सिन्छ बोल्दा बोल्दै टङ स्लिप हुन्छ, मांसपेशीले बनेको जिब्रो न हो, टङ स्लिप त भइ नै हाल्छ होइन। तपाईँको आफ्नै गीत राखौँ यतिखेर हामी चाहिँ। लाखौँ दर्शकले हामीलाई देश विदेशबाट हेर्नुभएको छ, विश्व भूगोलबाट हेर्नुभएको छ, संसारको हरेक कुनाबाट हेर्नुभएको छ, America, Japan, Canada, Singapore, Malaysia, Dubai, त्यसै गरी चाहिँ कोरियाबाट, क्रोएसियाबाट, ब्रुनाईबाट र त्यसै गरी कुवेतबाट पनि हेर्नुहुन्छ। तपाईँहरूको साथ सपोर्ट निकै खाँचो छ दीपक चुनारा र हरिश पार्कीजीलाई। हरिश पार्कीजीले लोकदोहोरी गाउन रुचाउनुहुन्छ भने दीपक चुनाराले सबै खाले गीत गाउन चाहिँ रुचाउनुहुन्छ। बामे सर्दै गरेका दुई नवप्रतिभा आज तपाईँहरूमाझ हामी पेश गरिरहेका छौँ। उहाँहरूले गाएको गीत कस्तो छ, केही कमी कमजोरी भयो होला, तपाईँहरूको सल्लाह सुझावको हामीलाई निकै खाँचो छ। यहाँहरूले चाहिँ आफ्नो मनमा उब्जेका अमूल्य भावनाहरू कमेन्ट बक्समा भने छोड्नुहोला, कमेन्ट बक्समा भने छोड्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्ने प्रयास गर्नुहोला। तपाईँको आफ्नै गीत राखौँ यतिखेर हामी।
सुन तोल्ने तराजु धेरै देखे, मन तोल्ने तराजु छैन बजारमा।
हो सुन तोल्ने तराजु धेरै देखे, मन तोल्ने तराजु छैन बजारमा, चोखो माया र ओठको हाँसो किन्ने थिए तर भएन बजारमा, सुन तोल्ने तराजु धेरै देखे, मन तोल्ने तराजु छैन बजारमा। हस्, धन्यवाद।
निकै मर्मस्पर्शी गीत गाउनुभयो। सुन तोल्ने तराजु देखेँ बजारमा, मन तोल्ने तराजु छैन भन्नुभयो होइन। अब बजारमा के के छ, सुन तोल्ने तराजु छ, चाँदी तौल्ने तराजु छ, मन तोल्ने तराजु छैन। अहिले तपाईँले कपाल डाई गर्नुभयो, कपाल गोल्डन कलरको थियो, धेरैले जिस्काएर अमेरिकन भनेर हो कि के हो खास कुरो भनिदिनुहोस् आजको दिनमा।
अमेरिकन भन्दा नि अब वास्तवमा अब यसमा एउटा कुरा पनि जोड्न चाहे होइन।
खैरे आयो भनेर भन्ने कुरा नि आयो,
हजुर, त्यो त अमेरिकन त धेरै खैरे धेरैले भन्ने गरे होइन, त्यसमा म दुखी पनि छु होइन। अब कपाल ब्ल्याक बनाएर त म अब खैरे नभन्ने त हुँदैनन्, तिनीहरूले भन्ने नै गर्छन् होइन, त्यो। तर एकदम भन्नुहुन्छ।
अहिले पनि भन्नुहुन्छ खैरे भनेर?
तर यसमा एउटा के चिज जोड्न चाह्यो भने मलाई त्यसपछि हजुरको आशीर्वाद, हजुरको यो मिडिया मार्फत मिडियाले चाहिँ मलाई धेरै फैलाएको, त्यसपछि चाहिँ मलाई सपोर्ट गर्नुहुने भूमिका खत्री दिदी, उहाँलाई धन्यवाद भन्न चाहन्छु।
कहाँबाट गर्नुभयो उहाँले?
उहाँले अमेरिकाबाट, हजुर हजुर।
अमेरिकाबाट गर्नुभयो है।
त्यसपछि चाहिँ मलाई मेरै आन्टी, उहाँले मलाई मेरै छोरा हो तिमी भनेर मलाई एकदम सपोर्ट गर्नुभएको मेरियम आर्याल, उहाँको फेसबुक नाम र उहाँको रियल नाम दुर्गा आर्याल, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कहाँबाट उहाँले चाहिँ?
उहाँले पनि विदेशबाटै हो, उहाँ विदेश त खै ठ्याक्कै थाहा भएन।
कुन देशबाट? थाहा भएन, विदेशबाट थाहा भयो।
हजुर हजुर, दुर्गा आर्याल फेसबुक भूमिका खत्री दिदी।
दुर्गा अर्याल र भूमिका खत्री।
त्यसपछि चाहिँ मलाई अब रिचार्ज हाल्ने क्रममा त अब कृष्ण भण्डारी दाई विदेशबाट र सागर बोहरा दाई, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मोबाइलमा रिचार्ज पनि गरिदिनु भएको थियो।
पक्कै पनि विदेशमा बस्नुहुने भगवान रूपी दर्शकहरूले चाहिँ दीपक सुनारलाई सहयोग गर्नुभएको छ। उहाँको आवाज मन पराएर उहाँको दुःख कष्ट व्यथा कथालाई तपाईँहरूले नजिकबाट चियाउनु भयो, हेर्नुभयो र सहयोग गर्नुभयो। अमेरिकामा बस्नुहुने भूमिका खत्री, त्यसै गरी दुर्गा अर्यालज्यूप्रति हामी पनि आभारी छौँ। मैले फर्स्ट पटक, पहिलो पटक काठमाडौँमा पाइला टेकेका दीपक सुनाराको पहिलो अन्तर्वार्ता लगेको थिएँ आहा नेपाल टिभी मार्फत। आहा नेपाल टिभी मार्फत पहिलो अन्तर्वार्ता हेरेपछि धेरैको मन रसायो, आँखा रसायो, मन पग्लियो र सहयोग पनि गर्नुभयो। अझै सहयोग गर्नुहोला। दीपक सुनाराले चाहिँ सङ्गीत सिकेर अझै राम्रो गर्ने छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। दीपक सुनारामा त्यो खालको प्रतिभा छ, त्यो खालको एउटा खालको ट्यालेन्ट छ, त्यो ट्यालेन्टलाई चाहिँ बाहिर ल्याउने काममा हामी सबैको साथ सपोर्ट हुनुपर्छ। आज हामीसँग हरिश पार्कीजी पनि जोडिनु भएको छ। हरिशजी, हामी गीतै जोड्ने यतिखेर अब।
अर्को जुनी भो भरोसाइँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर। भो भरोसाइँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर। नजाउन निर्माया हो, एक्लै पारेर। हजुर।
निकै मिठो गीत गाउनुभयो हरिशजी। को को हुनुहुन्छ घरमा चाहिँ? घर परिवारको सपोर्ट छ कि छैन यो क्षेत्रमा, सङ्गीत क्षेत्रमा लागेर खुसी हुनुहुन्छ या हुनुहुन्न? यो क्षेत्रमै नलाग के भन्नुहुन्छ, घर परिवारबाट सपोर्ट छ कि छैन?
अब घरमा त हुन त आमा बाउ सबै दाइ भाइ दाइ छन् होइन, तर घरबाट त्यस्तो सपोर्ट छैन। अब घरमा अब खान लाउन नै अब त्यस्तै छ भनौँ। हजुर, खाना लाउन नै गाह्रो छ। अब मलाई सपोर्ट कहाँबाट हुन्छ? त्यस्तै अब आजभोलि त अब यस्तो अलि होटेलमा काम गर्छु त अलिकति।
के काम गर्नुहुन्छ हजुरले? होटलमा काम गर्छु भन्नुभयो नि,
होटेलमा मैले भाँडा माझ्ने काम गर्थेँ, त्यस्तै काम गर्थेँ। अनि
अहिले पनि रिसेन्टली त्यही काम गरिरहनु भएको छ होइन?
हजुर, एकदमै त्यही काम गरिरहन्छु। अनि कुनै दिन त मैले त्यहाँ गौशालामा नि 2-3 दिन त्यस्तै बिताएँ। आजभोलि अब राम्रो छ, ठिकै छ भनौँ आजभोलि।
गौशालामा त्यतिकै बिताएँ भन्नुभयो, कसरी के अवस्थामा कस्तो अवस्थामा बिताउनु भयो?
अब खानासाना थिएन, त्यस्तै अब पाउरोटी खाएर मैले 10 रुपियाँको पाउरोटी खाएर मैले त्यहाँ गौशालामा बिताएको थिएँ केही पलहरू। अब त्यो कुराहरू सम्झिँदा अब आजभोलि अलिकति ठिकै छ भनौँ। भाँडा हजुर हजुर, भाँडा माझे पनि अब ठिकै छ, भाँडा माझे पनि अलिकति भाँडा माझ्ने काम त पाएको छु त्यस्तै।
होटलमा भाँडा माझ्नु भएको छ, भाँडा माझिरहनु भएको छ। दर्शक महानुभावहरू, हरिश पार्कीको मनभरि पीडा छ, आँखाभरि आँसु छ, मनभरि पीडाहरू बल्झेका छन्, पुराना खाता पछाडि घाउहरू फेरि बल्झिरहेका छन्। घरको आर्थिक अवस्था निकै कमजोर छ। सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लाबाट काठमाडौँ त पाइला टेके, तर काठमाडौँको बसाइ निकै कष्टकर भयो। केही दिन गौशालामा बिताए, दुई रात काटे, खुल्ला आकाशमा दुई रात बिताउनुको पीडा मनभरि कति छ कति। पाउरोटी खाएर छाक टारे, कसैको मनमा दया माया पलाएन। हामी विभिन्न धर्महरू बारेमा चाहिँ ओकल्छौँ, बोल्छौँ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्छौँ र श्रीमद् भागवत पुराणहरू गर्छौँ। धर्म त त्यो हो जब मानव धर्म हामी गर्छौँ नि, मन प्रसन्न हुन्छ। तपाईँ जति माया अरूलाई गर्नुहुन्छ त्यति माया तपाईँले अरूबाट पाउनुहुन्छ। माया गर्नुहोस्, साथ गर्नुहोस्, सपोर्ट दिनुहोस्। तपाईँहरूको सानो सहयोगले कसैको जिन्दगी कायापलट हुनसक्छ। आज हामीसँग हरिश पार्की हुनुहुन्छ। लामो समयदेखि मलाई फोन गर्नुभएको उहाँले, म आफै पनि यतिखेर पीडामा छु, आर्तनादमा छु, व्यथामा छु, वेदनामा छु। मम्मीको स्वास्थ्य अवस्था ठिक भइरहेको छैन, हल्का हल्का सन्चो भइरहे पनि तैपनि मैले आफ्नो मनको पीडा मनभित्रै राखेर तपाईँहरूमा आज धेरै पछि यो भिडियो लिएर आएको छु। यो भिडियो तपाईँहरूले चाहिँ बढीभन्दा बढी सेयर गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त पनि छु। संसारका हरेक कुनामा बस्नुहुने भगवान रूपी दर्शकहरू, भगवान रूपी मनहरूप्रति म निकै आभारी पनि छु। तपाईँहरूको साथ, सपोर्ट र मायाले आज म यो ठाउँसम्म पुगेको छु। तपाईँहरू हुनुहुन्थेन भने म सायद यो ठाउँसम्म पनि हुन्थेन होला। तपाईँहरूको साथ सपोर्ट खाँचो निकै छ। आजका विशेष गरी दुईजना नवप्रतिभालाई, हरिश पार्की र दीपक चुनारालाई। हरिश पार्कीको अवस्था पनि तपाईँहरूले बुझिसक्नुभयो, निकै नाजुक छ। अहिले पनि काठमाडौँको नयाँ बस पार्क स्थित एउटा होटलमा भाँडा माझ्नुहुन्छ, आफ्नो दैनिक खर्च टारिरहनु भएको छ। कति गाह्रो छ जिन्दगी, सोच्नुहोस् त अलिकति, गाह्रो मान्नु भएन। हजारौँ हन्ड ठक्कर नखाएर जिन्दगीलाई जिन्दगी हो जस्तो लाग्दैन। बाँच्नुको अर्थ के? हामीले सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ, दुःख गरेपछि सुख आउँछ। आत्तिनु हुन्न, मात्तिनु हुँदैन। एक न एक दिन त्यो दिन आउँछ जुन दिन हरिश पार्कीले एउटा राम्रो गीत तपाईँहरूमाझ पेस गर्नुहुनेछ। त्यो दिन धेरै दिन, त्यो दिनको लागि हामीले धेरै समय कुर्नु पर्दैन। तपाईँहरू हुनुहुन्छ र त हामी छौँ, तपाईँहरूले पक्कै पनि सपोर्ट गर्नुहुनेछ। दीपकजी, कस्तो भयो चलिरहेको छ अहिलेको समय, कहाँ के गर्दै हुनुहुन्छ अहिले?
हजुर, अब अहिलेको समय चाहिँ अब 8 वर्ष त म हजुरलाई भगवानै भन्छु होइन। हजुर भनेको मेरो टर्निङ पोइन्ट हो। मलाई चाहिँ अब होइन, मलाई धेरै सपोर्ट गर्नुभयो हजुरले चाहिँ। पहिला चाहिँ म एउटा पखेटा बिनाको चरी जस्तै भएको थिएँ होइन, छटपटेको थिएँ र जब हजुरले चाहिँ मेरो लाइफमा होइन इन्ट्री गर्नुभयो र धेरै मिडिया दाजु भगवान्हरूले पनि इन्टरभ्यू लिनुभयो भने पहिला हजुरलाई नै धन्यवाद भन्छु होइन। हजुरलाई हर पल सम्झेको छु, किनकि यो काठमाडौँमा चाहिँ मेरो कजिन्स आफ्नो कोही थिएन होइन। सबैले चाहिँ अब एउटा दृष्टि पनि फरक मप्रति हेर्ने, आज हजुरको कारण होइन यो स्तरमा ठिकै छु, खाइराखेको छु, पहिला जस्तो भोको रहनु परेको छैन भन्न चाहन्छु।
जस अहिले तपाईँले पेटभरि खाना पाउनु भएको छ?
हजुर एकदम, अहिले म आफ्नो तरिकाले अब खाइरहेको छु होइन, अब होटेलमा रुम लिइरहेको छु, अहिले ठिक भइरहेछ पहिलेको भन्दा।
तपाईँ पनि होटलमा काम गर्नुहुन्छ?
होइन, म त काम गर्दैन, मेरो काम मिलेको छैन, उसलाई चाहिँ उसले काम गर्छ, बसिरहेको छु म्यानेज गरेर, त्यो
तपाईँ म्यानेज गरेर बस्नु भएको छ, काम चाहिँ गरेर भएको छैन, खाली हुनुहुन्छ अहिले?
खाली छु काम चाहिँ होइन। अब त त्यो एकदम काम पाए गर्नुपर्ने नहुने, अब काम लाइफको लागि म एउटा सङ्गीत भन्नुको लागि, सङ्गीतको लागि चाहिँ म जुनसुकै बाधा विरोधहरू, जुनसुकै कामहरू जे भए पनि सायद अब सङ्गीतको लागि म पछि हट्दिनँ भन्ने मेरो मान्यता।
तपाईँले काम पाए गर्नुहुन्छ? यो सङ्गीतप्रतिको माया पनि हो, जस्तो काम पनि गर्न चाहनुहुन्छ सङ्गीतको लागि भए पनि। मनमा कौतूहलता पनि दर्शकहरूलाई जागिरहेको होला, दीपक चुनाराको नयाँ गीत कस्तो होला त? अब खैरो कपाल छ, डिफ्रेन्ट पर्सनमा त धेरैले चाहिँ खैरो कपाल भएको कारण जिस्काउनु पनि हुन्छ, विदेशी हो कि यो अमेरिकन हो कि यो खैरे पो हो कि भन्ने धेरैलाई कौतूहलता लागिरहेको होला। तर उहाँ चाहिँ नेपाली नै हो है, दुविधामा नपर्नु होला। उहाँको जन्मजात यो भएको हुनाले चाहिँ सबै कुराहरू खैरो भएको हुनाले चाहिँ यहाँहरूले चाहिँ दुविधामा नपर्दा नै भयो। नेपाली मन र नेपालीपन छ। तपाईँहरूको साथ सपोर्टको निकै खाँचो पनि छ है। हामी यतिखेर गीतै जोडौँ क्यारे,
हजुर गीत भन्दा नि अब त्यो गीत अब अहिले नगाऊँ होइन, अब लाइभमा आउँदै लाइभ दिएर पनि म सुनाउँछु त्यहाँहरूलाई, तर अहिले अर्को गीत गाउँ है।
तपाईँको आफ्नै गीत राखौँ यतिखेर। अब
मेरो आफ्नो गीत राखौँ, मेरो आफ्नो गीत गङ्गाजल, त्यो यसमा पहिलोबाटै राखौँ है, ऱ्याप पनि छ। Who are you, I am Deepak Sunara, flower matching तिम्रो जवानी रङ्गी बिरङ्गी देखिन थाल्यो न्यारो लुगा नलौ मैया सबै थोक च्यापिन थाल्यो न्यारो न्यारो लुगा नलौ चोखो मनमा माया पल मैले तिमीलाई माया गर्छु अन्तै आँखा नलाउ सारी ब्लोज लाउने गर लाखौँमा एक हुन्छौ श्रीमा रातो टिक्का लाऊ ब्युटी देखिन्छौ ओठमा हल्का लाली लाऊ आँखामा गाजल तिमीलाई हेर्ने दुनियाँलाई बनाइदियो पागल फेसन गर्छौ वन्डरफुल पाराको है फेसन गर्छौ वन्डरफुल पाराको मन जलायो दुनियाँ साराको मेरो मन त गङ्गाजल मेरो मन त गङ्गाजल म त मान्छे इमोसनल लाउने भए लाउ माया ओरिजिनल लाउने भए लाउ माया ओरिजिनल लाउने भए लाउ माया original. Deepa I love you, Deepak I love you too, ए हे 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 ला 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 ला। हजुर धन्यवाद।
आज पहिलो पटक दीपकजीको चाहिँ गर्लफ्रेन्डको नाम पनि आयो है, दिपा भन्ने आयो। कहाँ हुनुहुन्छ अहिले?
गर्लफ्रेन्ड होइन, त्यो मैले कम्पोज गरेको हो, म आफै शब्द सङ्गीत कम्पोज गर्ने भएर मेरो नाम दीपकसँग म्याच हुने एउटा केटीको नेम मैले चाहिँ एउटा कम्पोज गरेर राखेको।
लिरिक्समा मात्रै आएको हो त्यो।
हजुर हजुर एकदम।
माया गर्ने मान्छे पनि त हुनुहुन्छ होला।
माया अब माया सिङ्गल अब कोही गर्छ त्यो थाहा छैन, तर मलाई लाग्छ अब सारा
अहिलेसम्म चाहिँ कसैले प्रपोज गर्नु भएको छैन?
पर्पोज त गरेकै छैन होइन, म त्यस्तो पर्पोजमा छैन पनि, किनकि अब माया मलाई लाग्छ मलाई
गीत चाहिँ मन पराउने माया प्रेमका होइन, माया लाउनुपर्छ ओरिजिनल भन्ने, अनि गीत माया चाहिँ यस्तै हो उस्तै हो भन्ने खास कुरो बुझेन नि, खास के हो कुरो
यस्तो के भने त्यो अब म माया भन्ने अब के हुन्छ भने सबैलाई माया गर्छु, लाग्छ सबैले मलाई माया गर्नुहुन्छ, त्यही भएर चाहिँ अब मैले एउटा गङ्गाजल अब मेरो मन यस्तो टाइपको होइन अब हजुर हो हजुर त्यही हो।
भनेर लेख्नुभयो, गीत कम्पोज पनि गर्नुभयो, गाउनु पनि भयो, निकै मिठो गीत गाउनुभयो, माहौल नै चेन्ज गरिदिनु भयो। हामीले यतिखेर प्रत्यक्षदर्शीबाट धेरैजनाले पनि हामीलाई चिनाउनु भएको छ, एकदमै लाइभ हेरेर हामीलाई होइन, प्रत्यक्षदर्शीहरू पनि धेरै हुनुहुन्छ यो मन्दिरको वरिपरि। पवित्र स्थलमा छौँ आज हामी, गङ्गबु स्थित मन्दिरमा छौँ। गङ्गबु स्थित मन्दिरमा चाहिँ हामीलाई संसारको हरेक कुराबाट हाम्रो यो प्रोग्रामलाई हेर्नुभएको छ र त आज हामी यो ठाउँसम्म छौँ। हामीसँग सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लाबाट दुईजना नवप्रतिभा हुनुहुन्छ, हरिश पार्की र दीपक सुनारा। उहाँहरूको आवाज निकै मिठो छ, सिक्दै पनि हुनुहुन्छ, सङ्गीतमा सिकेर सङ्गीतमा के गरेर अगाडि बढ्न चाहनुहुन्छ त्यो सपना साकार पार्ने काममा तपाईँहरूको ठुलो हात छ है। माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्। नेपाली गीत सङ्गीतलाई धेरै माथि पुर्याउने काममा तपाईँहरूको पनि ठुलो हात छ। तपाईँले गीत सुन्नु भएन भने हामी कसरी माथि जाने त, त्यो कुरा पनि त रह्यो होइन। त्यसो भएको हुनाले चाहिँ हामी तपाईँहरूको हरेक कुरामा चाहिँ पोजिटिभ भाइब राख्छौँ। तपाईँहरूको सल्लाह सुझावको निकै खाँचो छ, साथ सपोर्ट दिनुहोला, सहयोग पनि गर्नुहोला। दीपकजीलाई कामको आवश्यकता परेको छ, त्यतिखेर काम पाउनु भएको छैन। जस्तो काम जे काम आफूले सक्ने काम चाहिँ उहाँले पाउनुभयो भने पक्कै पनि गर्नुहुनेछ। हरिश पार्कीजीले काम पाउनु भएको छ, आफ्नो दुई छाक टार्नको लागि भए पनि एउटा होटलमा भाँडा मोलिरहनु भएको छ, भाँडा माझिरहनु भएको छ। यो एकदम दुःखद अवस्था हो नेपालीहरूको। नेपालमा समस्या भनेकै बेरोजगारी। डिग्री गरेका कैयौँ साथीहरू अलपत्र अवस्थामा छन् अझै पनि काठमाडौँमा, तर सरकारबाट कुनै खालको एउटा अवधारणा, एउटा रोजगारीका लागि अवसर भने जुटिरहेको छैन, ध्यानाकर्षण भएको छैन। तर तै छाड मै छाड, तछाड मछाड या मपाइत्वको कारण मात्र अहिले नेपाली युवाहरू विदेश जान बाध्य भएका छन्। अहिले विदेशमा गएका तमाम युवाहरूको पीडा एउटै छ, हामी नेपालमा केही राम्रो भएको भए, रोजगार पाएको भए सायद यसरी विदेशमा आउनु पर्थेन भनेर चाहिँ आफ्नो पीडा पोख्नुहुन्छ। खै त सरकारको ध्यानाकर्षण छैन। काठमाडौँमा अलपत्र परेका तमाम युवाहरू अहिले पनि पिल्सिएका छन्, रुमल्लिएका छन्, रोजगार पाएका छैनन्, आफ्नो आत्मा बेच्न बाध्य छन्, आफ्नो आफ्नो श्रम बेच्नका लागि विदेश जानुपर्ने अवस्था छ अहिले। तर सरकारले स्वरोजगार कार्यक्रम ल्याए पनि रोजगारको अवस्था भने जिउका त्यो छ, कसैलाई रोजगार दिन सकिरहेको छैन। तर दुई पक्षधर सत्तारूढ दल नेकपाका दुई नेताहरू यतिखेर एकदमै दोहोरी खेलिरहेका छन्। जनतालाई भेडा सम्झेर हो कि के हो खास कुनै, जनताहरूको अगाडि चाहिँ एउटा चाहिँ मिथ्या गरिरहेका छन्, खेलाची गरिरहेका छन्। सत्तारूढ दल नेकपाका दुई नेता भन्ने बित्तिकै यहाँले बुझिसक्नुभयो, पुष्पकमल दाहाल प्रचण्ड र नेपालका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बीच अहिले दोहोरी चलिरहेको छ। दुवैजनाको त्यत्तिकै संवाद हामी टिकटकमा हेर्न पाउँछौँ, तर युवाहरूको अवस्था भने जिउका त्यो छ। कसले बुझ्ने यो व्यथा कथा दर्दलाई? हामी नजिकबाट चिनाउँ त, कसैको मन शान्त छैन यतिखेर, अशान्त मन छ, पीडामा छन्, व्यथामा छन्, वेदनामा छन् नेपाली युवाहरू, नेपाली युवा युवतीहरू। यतिखेर हामी गीतै राखौँ, तपाईँहरूको कथा व्यथा त हामीले धेरै भनिसक्यौँ, पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। हामी हरिशजीबाट राख्छौँ। अब कुन गीत राख्नुहुन्छ हजुरले?
अब म गाउँछु एउटा अझै।
दुख्छ मुटु छाम्दा घाउ देखिन्न बिछोडको घाउ, दबाईले मेटिन्न जुनी जुनीलाई, सम्झना छ भन्देऊ मेरी उनीलाई, छाम्दा घाउ देखिन्न बिछोडको घाउ, दबाईले मेटिन्न जुनी जुनीलाई, सम्झना छ भन्देऊ मेरी उनीलाई, सम्झना छ भन्देऊ मेरी उनीलाई। हजुर।
हरेशजी गीत पनि गाउनुहुन्छ होइन, काम गर्दा गर्दै मन बहकिन्छ, मनभरि पीडाहरू बल्झिन्छ, अनि घरको याद आउँछ होला, आफ्नो परिवारको याद आउँछ होला, मम्मीको याद आउँछ होला, बाबाको याद आउँछ होला। बिहानै उठेर भाँडा मोल्नुको पीडा कस्तो छ कस्तो, काठमाडौँमा चिसो छ, सङ्घर्ष गर्नुपर्छ, दुःख त गर्नुपर्छ नै। नेपाल देश गरिब भन्छन्, गरिब त मान्छेको सोच पो गरिब रहेछ, नेपाल कसरी गरिब भयो र? यो पीडाहरू छन्। कसरी बिहान कति बजे उठ्नुहुन्छ हजुर?
म चाहिँ बिहान 7 बजीदेखि कहिलेकाहीँ अब रेस्टुरेन्टको काम भयो, अब त्यस्तै अब 12 11 12 हुन्छ, कहिले 1 बजेसम्म चल्छ काम। भनौँ अब मनभरि पीडा त कति छन्, कति अब मुटुमा सपनाहरू बोकेर मनभरि पीडाहरू छन्, के गर्ने अब गरिबमा जन्म लियो भनेपछि अब यस्तै हुन्छ। केही कुराहरू त छन्, अब मुटुमा त छन् सपनाहरू, आफ्नो सपनाको लागि त आउँछ, आमा बाउको याद आउँछ, के गर्ने अब जस्तो जेसुकै भए पनि दुःख सुख काटिरहेको छु भनौँ।
तपाईँको सपना, तपाईँको एम के हो खास?
मेरो सपना चाहिँ गायक बन्ने हो खासमा, म राम्रो गायक बनौँ भन्ने। अब घरदेखि त्यस्तो ऊ छैन, खाना लाउन नै छ, एउटा टिकट नभइकन आएको मान्छे टिकट त्यहाँदेखि फुपूले दिनुभएको पैसामा घरदेखि त्यहाँदेखि आएँ, त्यहाँ त्यस्तै काम गरेर त्यहाँदेखि पैसा बनाएर म काठमाडौँ छिरेँ। अब त्यस्तै छ भनौँ। हजुर।
तपाईँले साथ सपोर्ट पाउनु भयो भने एउटा राम्रो सफल गायक बन्ने सपना चाहिँ पुरा पक्कै हुनेछ, दर्शकहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने कुरामा हामी अपेक्षा गर्छौँ, आशा गर्छौँ र विश्वास पनि गर्छौँ। दीपकजी, अन्त्यमा चाहिँ कुन गीत राख्नुहुन्छ हजुरले?
अन्त्यमा चाहिँ प्रमोद खरेल दाईको म मरेको खबर भन्ने है। म मरेको खबर पायौ भने आउँछौ कि आउँदिनौ, म मरेको खबर पायौ भने आउँछौ कि आउँदिनौ, मैले झैँ माया गर्ने मान्छे पाउँछौ कि पाउँदिनौ, पाउँछौ कि पाउँदिनौ।
कस्तो मिठो, मनै एकदम बहकाउने गीत गाउनुभयो यहाँले चाहिँ। धोका पाए जस्तो, दुःख पाए जस्तो मायामा कि खासमा चाहिँ माया परेको छ कि छैन भन्दाखेरि मलाई त माया मन पर्दैन भन्नुभयो यहाँले सिधै एक लाइनमा, तर गीत चाहिँ पीडा गीत गाउनुहुन्छ।
मन पर्ने भन्दा नि मन त माया मन त कसलाई पर्दैन, तर एक्ज्याक्टली भन्नु भने सिङ्गल अब एउटा लेडिज जोडेर चाहिँ कसैसँग छैन त्यसो।
अहिले तपाईँको अन्तर्वार्ता आइसके पछाडि सोसियल साइटहरूमा चाहिँ, सामाजिक सञ्जालहरूमा चाहिँ आइसके पछाडि कतिको आउँछ तपाईँलाई रिक्वेस्ट, कतिको आउँछ अफर, अझ भन्ने भने कतिको आउँछ प्रपोज, तपाईँलाई माया गर्छु मन पराउँछु भन्नेहरू कतिको छ अहिले?
अब खास अब उहाँले चाहिँ धेरैहरूले त अब अझ भन्नुहुन्छ म तपाईँको फ्यान भन्नुहुन्छ है। अब उहाँ फ्यान हो होइन त्यो उहाँलाई थाहा छ, तर भन्नुहुन्छ। अब एउटा सुशील सङ्गम सरले त्यो इन्टरभ्यूबाटै मेरो अथवा मेरो लाइभ, मैले लाइभ पनि गर्छु, त्यहीबाट उहाँले चाहिँ शब्द दिनुभएको छ र उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। हजुर।
जे होस् आइरहेको छ, अफरहरू आइरहेको छ, गीत गाउने क्रम जारी छ।
अब अफर आउँछ जस्तो लाग्छ मलाई होइन, म कोसिस गर्छु, मेहनत गर्छु भने अब सबै सर्जकहरूलाई म भन्न चाहन्छु, अब मेरो भोकल राम्रो लाग्यो भने उहाँले अवश्य गीत दिनुहुन्छ नै भन्ने हो त्यो।
पक्कै पनि आजका दुई विशेष दुईजना नवप्रतिभाका लागि तपाईँहरू जहाँबाट जसरी हेर्दै हुनुहुन्छ साथ सपोर्ट गर्नुहोस् है। तपाईँहरूको मायाको, तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ हरिश पार्की र दीपक चुनारालाई। संसारमा जताकतै नेपालीहरू हुनुहुन्छ, 201 राष्ट्रबाट हामीलाई हेर्नुहुन्छ। 201 राष्ट्रमा बस्नुहुने नेपालीहरू जहाँ जस्तो हुनुहुन्छ स्वस्थ रहनुहोस्, हाँसी खुसी रहनुहोस्। जिन्दगी भनेकै सङ्घर्ष हो। जिन्दगीमा सुख दुःख त आइ नै रहन्छ, सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ, अनि पो सुख आउँछ। त्यसो भएको हुनाले चाहिँ आजका दुईजना विशेष प्रतिभा, न्यू हिडन ट्यालेन्ट, सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लाबाट काठमाडौँमा सङ्घर्षरत दुई नवयुवा, दुई नवप्रतिभा हरिश पार्की र दीपक चुनाराको आवाज कस्तो लाग्यो, उहाँले गाएका गीतहरू कस्तो लाग्यो, जस्तो लाग्यो, मनमा जे जस्तो आयो प्रतिक्रिया जनाउनुहोला, कमेन्ट गर्नुहोला र भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। सहयोग गर्नुभयो भने पनि ठिकै छ, गर्नु भएन भने पनि भिडियो सेयर गर्नुभयो भने पनि हामी त्यसलाई सहयोगको रूपमा लिनेछौँ। र आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। सँगै रहेको बेल आइकन थिच्नुभयो भने हाम्रो च्यानलबाट आउने नयाँ नयाँ भिडियोको नोटिफिकेसनहरूले सजिलै पाउनुहुनेछ। जाँदा जाँदै फेरि एउटा गीत राखौँ, मिठो गीत गाउनुहुन्छ र त हामी बारम्बार यो भन्छौँ।
हजुर, दुर्गा दिदीको, आदरणीय दुर्गा खरेल दिदीको गीत गाउन छन्। बरु यो ज्यानको बाजी लगाउँछु म, तर तिमीलाई भुल्न सक्दिन, कोपिलामै ओइलिएर झरिदिन्छु बरु, तर पराईको नजरमा म फुल्न सक्दिन, बरु यो ज्यानको बाजी लगाउँछु म, तर तिमीलाई भुल्न सक्दिन। हजुर, धन्यवाद।
हरेशजी के भन्नुहुन्छ अन्त्यमा, गीत राख्नुहुन्छ कि के भन्नुहुन्छ हजुरले?
अब गीत राखौँ भने एउटा हजुर आदरणीय दाइ रामजी खाँड दाईको गीत गाउन चाहन्छु। तिम्रै हुन्छु म जुनीभरि, तिमी बिना म बसौँ कसरी, म त धरती तिमी आकाश भयो भने, थोपा थोपा आँसुमा तिमी नै देखिन्छौ, मर्छु म त तिमीले छाडी गयौ भने, म जुनीभरि तिमी बिना म बसौँ कसरी, म त धरती तिमी आकाश भयो भने, थोपा थोपा आँसुमा तिमी नै देखिन्छौ, मर्छु म त तिमीले छाडी गयौ भने, मर्छु म त तिमीले छाडी गयौ भने। हजुर एकदम।
जे होस्, राम्रो तरिकाले अगाडि बढ्नुहोला। गाह्रो साह्रो त जिन्दगीमा भइ नै रहन्छ। जिन्दगी भनेकै सङ्घर्षको मैदान हो। यो त के हो र, सङ्घर्ष अझै गर्न बाँकी छ। तपाईँहरू काठमाडौँमा आउनु भएको छ, काठमाडौँ सपनाको सहर पनि हो। अझै राम्रो प्रगति उन्नति गरेको हामीले हेर्न पाऊँ। All the best, thank you so much.
हजुर, धन्यवाद।
Thank you so much है हरिश।
धन्यवाद।
सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लाबाट नवप्रतिभा द्वय हरिश पार्की र दीपक सुनारा, उहाँहरूको आवाजमा रहेका गीतहरू कस्तो लाग्यो, उहाँहरूको आवाज कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो मनको प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। हामी यस्तै यस्तै रमाइलो भिडियोहरू तपाईँहरूमा पछिल्लो समयमा ल्याइरहेका छौँ। तपाईँहरूले चाहिँ कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ, जे लागिरहेको छ कमेन्ट गर्नुहोला र भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला।